बेलामा धान हो रोप्ने दरी हो गाउने रोपाइँको बेलामा, आहाई रोपाइँको बेलामा। रोप्ने बाली हो गाउने रोपाइँको बेलामा, आहाई रोपाइँको बेलामा। लौ त लौ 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 त लौ लौ रोपाइँको बेलामा, आहाई रोपाइँको बेलामा। छुपुमा छुपु धान है रोपे हातमा बिउ छान्जे, आहाई हातमा बिउ छान्जे। रोपेरै खाउला बारीको भात यो हाम्रो जिउ छान्जे, आहाई यो हाम्रो जिउ छान्जे। रोपेरै खाउला बारीको भात यो हाम्रो जिउ छान्जे, आहाई यो हाम्रो जिउ छान्जे। लौ त लौ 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 त लौ यो हाम्रो जिउ छान्जे, आहाई यो हाम्रो जिउ छान्जे। नाच न
चेकिङ भइरहेको छ, कागजपत्र देखाएर मात्र अगाडि आउनु होला। हेलो गुरुजी, अगाडि आउनुहोस् त,
चेकिङ भएछ।
कागजपत्र देखाउनुहोस् त।
ए बाबु यसो यता आउ त।
हातमा हाल,
ए होइन कि यसो सल्लाह गरौँ के, सल्लाह के कस्तो खालको कागजपत्र होला?
पुलिसलाई फेरि हातमा नि।
हजारवाला कि गैँडावाला कि बाघवाला, कस्तो खालको होला?
ओइ थोत्त गाईको अनुहार पर्न नसकेका गोरु पुलिसलाई घुस खुवाउनु खोज्ने?
त्यस्तो होइन के, यसो धनी गरौँ भनेर मात्रै हो।
कागजपत्र दिन्छ सी। हेलो हवलदार साहब, गाडी र यसलाई लिएर जानुहोस् त, यसलाई बुढालाई म ठिक पार्छु।
हेत्तेरिका तोरुने लिएर घुमाउने यसले भ्याउ मलाई गाडी। यसो यता बस है। यसले मलाई खुब फर्काएको हो नि त, यसलाई मैले जाने आउँछु। एउटा नम्बर छ 98 40 पुठा जिसल किलो के हो? क्यान्सल भइसक्यो। अब उठाउन नै फोन त।
Hello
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 hello, होइन बाको आवाज जस्तो जस्तो छ त यो।
hello, ए मेरो बाबु आइज। ए कहाँ छस् बाबु?
ए बा, म आज मेलामा छु, दमगडा महोत्सवमा।
ए के छस्?
सानो चेकिङ हालेको बा, चेकिङ।
ए बाबु म त त्यही चेकिङमा परेर बर्बाद भयो के, कान यहाँ कसले मैले त गरिले आँखाले पनि देखाउँदैन बाबु, कतानिर छस् र?
यही त छु, यता हेर्नुहोस्।
ए बाबु
Oh my God, my fathers, my checking.
धन्यवाद धन्यवाद। ओहो, 12 वर्ष भेट भएको छोरो कति ठुलो भएछ, मोटा आएछ, भुँडी हालेछ बाबु।
हजुर बा, म अब बाउ छोराको रमाइलो गर्नुपर्छ, म यसो कपडा फेरेर आउँछु है त बा।
ल ल, धेरै वर्ष भेट भएको, सबैले एकचोटि ताली बजाउनु त। हे राम्री हुन भनेर लाली पाउडर झसेकी, पहिला जान के हुन्थ्यो है माइतै बसैकी, पहिला जान के हुन्थ्यो है माइतै बसैकी, हो कि होइन? के हो त? यसो भयो, साह्रै आउँदै थिएँ म बाटामा आउँदै थिएँ, अब हिलो के अरे जताततै होइन त, अब लिप्टो राखेको भनेर छु कि मैले त यसो गरेर फङ्रङ्गुल दिने। एउटा दुःख कुरो के छ भन्दाखेरि आउँदै थिएँ, ऊ त्यो कुनामा एउटी नानी टुक्रुस्स बसेकी। ए नानी के भयो भने मैले त हेर्नुहोस् जुरुक्क उठ्यो, तँलाई मर्न नसक्यो बुढा, गोजीले पिसाब गर्न दिने भन्छ है, यस्तो भनेर मारी
बा धेरैमा भेट भयो, आउनुहोस् एकचोटि हक गरौँ त।
है। हौछ नाप्छ यस्तो, यस्तो जम्मल देखिया छ।
फेरि पुरानो माने अझै छोडेर रहेछ, हग नि भनेको होइन क्या, यसो आत्ममिलन गरौँ भनेको क्या।
पर बस पर बस, बालाई तैँले सम्मान गर्न जाने रहेनछस्, खुट्टा ढाउनुपर्छ बुझिस्, पर्छ।
खुट्टैमा ढोग्न पर्ने, खै ल्याउनुहोस् त
ल छ्या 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 छ्या, पोइन्ट किनिदिनु सक्दिनँ है बाबु मैले।
बा।
हौ
अझै ढोगम्ती पुग्यो।
भयो बाबु, सेन्ट खेर नफाल।
अनि यो बुढेसकालमा गाडी हाँक्दै साइडमा तरुनी राख्दै अनि यो बलब भिरेर कहाँ हो?
ओ अब घर बसेर टिभी हेरिरहेको फ्याट्टै लाइन गयो, के हेरौँ त नि मैले, अब लाइन कुरेर बस्ने मलाई साह्रै दुःख ला, यसो बुलप झिकेर यसो मेलातिर आऊँ कि भनेर आएको बाबु म त।
अनि यो घाँटीमा फेरेर बलब कसरी थाहा हुन्छ बोलेको?
यस्तो मान्छेले थाहा छैन, लाइन आएपछि यो बोल्छ कि अहिले पो लाइन गएको छ, बोलिरहेको छैन।
ए बल्ल थाहा पाएँ। अनि बा त्यस्तो टिभीमा के आएको थियो छुटाउनै नमिल्ने।
अब कसरी भनौँ म बुढाले, आहा ती नानीहरू अनि तिनका कपडाहरू। ए बाबु तेरो मोबाइलमा राम्रा राम्रा भिडियोहरू छन् गीतका
हजुर भिडिया त कति छन् कति बा, तर तपाईँले हेर्ने जस्ता छैनन् है।
होइन, कस्ता छन् र मैले हेर्नै नहुने।
अब युवाले कस्ता हेर्छन्, ओठमा लाली लगाएका छोटा छोटा, त्यस्तै त हो बा।
ए अँ हो, त्यही त हो नि हेर्न खोजेको, भन्न नभएर पो त मैले।
थुइक्क पातकी बुढा, अझै लाल लाग्दैन। यस्तै बुढाले गर्दा हो देश बिग्रेको।
बिग्रिन्छ नाप्छ, कहाँ बिग्रिएको छ देश? जताततै विकास भएको छ बुझिस्।
विकास त त्यस्तै हो, कारागारको चाहिँ राम्रै विकास भएको छ बा, देशको त आहा छैन है हजुर।
किन भएको छैन सुन, जताततै आजभोलि मोटर बाटो गए चाहिँ मान्छेको टाउकामा मोटर बाटो पुगेको छ, 2 लाइन 4 लाइन, त्यो विकास होइन। अनि जताततै मोटर बाटा खाल्टा छन्, त्यस्तै गरी मान्छेको पोइन्टहरूमा पनि खाल्टा खुल्टी छन्, त्यो विकास होइन बुझिस्।
अनि बा यो धेरै भयो, अब बरु यता कुरा सुन्नुहोस् त, के छ गाउँतिर पल्लारे साइलीको छोरा कता छन् अहिले?
ए कता हुन्थ्यो र त्यसलाई बाबु म विदेश जान्छु भन्छ के अरे, त्यसलाई जानु परिरहेछ, घर बस कृषि गर, राम्रो काम गर भने मैले त बुझिस्। अनि जग्गा छैन बा भन्छ के अरे, ए मोटरबाट खाल्टा छन् त्यहीँ बसेर माछा पालन गर बुझिस् भन्ने मैले त।
राम्रै अति दिएर रहेछौ त। अनि माछा पालन गर मोटरबाट।
अब यता सुन, अब मोटरबाट खाल्टो कहिले पुरिने थाहा छैन, त्यति बेलासम्म माछा कति हुर्किन्छन् कति हुर्किन्छन् बुझिस्।
बुझे बा बुझे।